ल अब जाउँ है त।
हुन्छ, अब निस्क्यौँ त्यसो भए। अब गएर चाहिँ खाना खाएर सुत्नुपर्छ।
अँ यार, फेरि सुत्न ढिला भयो भने भोलि बिहान ड्युटी जानै गाह्रो हुन्छ।
भाइहरू कहाँ पुगेर आएको?
हामी चाहिँ यसो पार्कतिर गएर आएको दाजु।
दाइ चाहिँ कहाँ पुगेर आउनु भएको?
म चाहिँ मार्केटबाट सब्जी लिएर आएको भाइहरू। अब अरू केही काम छ कि जाने होइन रुमतिर?
अँ त्यस्तो केही काम छैन दाजु, अब जाने हो।
ल छुट्यौँ त अब।
ल हुन्छ, भोलि भेटौँला।
ल त सुनिल। ल दाइ।
थकाइ पो लाग्यो यार। अब खाना खाएर सुत्नु पर्ला। आजको लागि त हिजोकै सब्जी छँदैछ। अब भोलि चाहिँ मार्केट गएर लोकल कुखुरा ल्याएर बनाउनु पर्ला।
मार्केट जानुपर्ने कति बजेछ? ओहो, 8 पो बजिसकेछ। राइट, जानुपर्छ अब। सुनिल पनि जान्थे कि मार्केट, फोन गर्नु पर्यो।
हेलो।
हेलो राजा, के छ हालखबर?
ए, ठिक छ राजा।
ए ड्युटीबाट आइसकेको?
अँ, म भर्खर आएर ड्रेस चेन्ज गर्दैछु यार।
अनि सुन न यार, म चाहिँ मार्केटतिर जाँदै थिएँ, अनि तिमी पनि जान्छौ कि भनेर फोन गरेको यार।
ए, मार्केट त म पनि जानु थियो।
अँ
अँ, अनि कताको मार्केट जानु लाग्यो र आफू?
म चाहिँ हाइपर मार्केटतिर जाउँ कि भनेर राजा।
ए हो र, हाइपर मार्केट जानु लाग्यो। मेरो त त्यहाँ धेरै सामान छैन होइन, थोरै सब्जीहरू मात्रै लिनु छ। त्यहाँ अगाडिको पसलबाट लिएर आउँ भनेर सोचिरहेको छु यार।
अँ ए हो र राजा, म चाहिँ अलिकति सामान अलिक धेरै नै लिनुपर्ने छ, त्यसो हुँदा चाहिँ म चाहिँ हाइपर मार्केटतिरै जानुपर्ने छ कि रे।
अँ,
म
हुन्छ नि त राजा, हुन्छ।
चाहिँ उतै जान्छु त्यसो भए है त, तिमी यतैबाट जाने भए।
अँ, हुन्छ राजा, हुन्छ।
ल हुन्छ त।
जिग्री के हो यार, सब्जी त बबाल पाक्दैछ कि।
अँ यार, लोकल कुखुरा हो क्या।
मैले नि आज लोकलै खान्छु भनेर मार्केट गएको जाने चाहिँ उत्सुकै बिर्सिरहेको छु कि।
अँ
अनि फेरि त्यहाँ ससेज रहेछ रुममा, त्यही पकाइदिउँ भनेर क्या आज।
हो र यार जिग्री, कति सागसब्जी मात्रै खाने यार, कोही कोही बेला त यसो लोकल कुखुरा नि खानु पऱ्यो नि यार।
त्यही भनेर म नि आज लोकल खाइदिउँ भनेको बिर्सिरहेको छु कि मैले।
कस्तो अप्ठ्यारो भयो।
वो फ्रेश चिकन नहीं चाहिए? फ्रेश चिकन थोड़ा महंगा है जी।
हाँ, हाँ, ठीक ठीक है, ठीक है।
थोड़ा ये सस्ती काम चलाएगा।
ल यार जिग्री, मेरो चाहिँ पाक्यो कि म जानु, बिहान ड्युटी जानुपर्छ होइन, सबै त्यस्तै हो होइन।
ए ल ल जिग्री। हेलो।
हेलो राजा, मार्केटबाट आयो?
अँ म भर्खर आएको यार।
ए, अनि उता आउनु त है, म खाना बनाउनु बनाएको छु, अनि सँगै खाउला दुईजना बसेर।
ए हो र, सब्जी त मैले आज बनाइसकेको छु यार, कुनै दिन खाउँला नि त।
हो र राजा, म पनि दुईजना बसेर खाउँला भनेर बनाएको थिएँ कि र ल ठिकै छ, त्यसो पछि खाउँला त।
अँ अँ आज पाकिसकेको छ मेरो पनि, पछि खाउँला नि त है त।
ल।
ल राजा, ल हुन्छ, ल बाई बाई।
को रहेछ यति राति राति गीत सुन्दै बस्ने?
साह्रै गाह्रो बिछोडको जिन्दगी।
ए भाइ पो के गर्दैछौ? सुत्ने बेला भएको छैन?
अब सोध्नु पर्ला दाइ। अनि दाइ चाहिँ?
मेरो घाँटी दुखेर तातो पानी तताएर पिउँदै थिएँ, अनि माथि गीत बजेको सुनेर को रहेछ भनेर हेर्न आएको भाइ पो।
हजुर दाइ, बसौँ न दाइ।
गीत त धेरै मार्मिक सुनिरहेको छु, आमाको साह्रै धेरै याद आयो कि के हो?
आउँछ नि दाइ, बाबा त यो संसारमा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ। मलाई पनि अलिक सन्चो छैन भन्ने सुन्छु, तनाव छ दाइ।
भाइ यस्तै हो जिन्दगी, सबैका आफ्नै कथाहरू हुन्छन्। तिम्रो त आमा हुनुहुन्छ, मेरो त आमा पनि हुनुहुन्न। आमाको अनुहार कस्तो थियो याद पनि छैन। बाबा हुनुहुन्छ, बाबा पनि धेरै बुढो भइसक्नुभयो, आज हो कि भोलि टाढा पारीको घाम।
के गर्नु दाइ, नियतिको खेल नै यस्तै रहेछ, स्वीकार्नै पर्छ। हे भगवान, हामी परदेशीहरूले हजुरकै भरोसामा आफ्नो घर परिवार छाडेर आएका हुन्छन्, उहाँहरूको रक्षा गरिदिनुहोस्। परिवारकै निम्ति परदेशिएका हामी उहाँहरूकै नराम्रो सुन्दा यो मन कति रुँदो हो। कतिले त परदेशमै भएका बेला आफ्नो परिवारका सदस्य, साथीभाइ, इष्टमित्रहरू गुमाइरहेका हुन्छन्, उहाँहरूको अन्तिम साससम्म भेट्दैन। योभन्दा विडम्बना के हुन सक्छ र? हामी परदेशीहरूले आफ्नो घर परिवार, साथीभाइ अनि इष्टमित्रहरूको दुःखको खबर कहिले पनि सुन्न नपरोस्। हामी सबै परदेशीहरूको परिवारलाई रक्षा गरिदिनुहोस्। म भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु।
लिइसकेपछि खाना खाने क्रममा है त हाम्रो चाहिँ।
खाना नि हेरौँ न यहाँ, खाना हेरौँ, 12 बजिसकेको छ।
दामी भएछ खाना आज थोरै छ फेरि होइन।
ओए ल हाम्रो लौरीहरू
सुनिलको ससेज चाहिँ बबाल बनायो है,
ससेज चाहिँ सही बनायो हो क्या।
ससेज यार मैले भुल एकचोटि पनि चेक नगरेँ क्या, दामी भएछ क्या।
बबाल बनायो। हाम्रो के अरे बिन्दास नेपाल, एनपी रक अनि
बिन्दास नेपाल
परदेशी युट्युब च्यानल।
परदेशी युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब मजाले कन्जुस नगरिकन
सब्सक्राइब र कमेन्ट मजाले होइन, बवाल तरिकाले है फेरि
हानिदिनु होला।
मैले यो परदेशी युट्युब च्यानलमा चाहिँ अब परदेशीहरूको बारेमा चाहिँ केही भिडियोहरू लिएर आउँछु भनेको थिएँ, तर हाम्रो यो
अब
यो टिमवर्क
टिमवर्क भएको हुनाले Bindas Nepal, NP rock YouTube channel र परदेशी युट्युब च्यानल चाहिँ एउटै हो हाम्रो। त्यही भएर हाम्रो यो भिडियोहरू चाहिँ बिन्दास नेपालमा हामीले प्रोजेक्ट सुरु गरेको हुनाले बिन्दास
भइरहेको पुग्यो।
हामीले चाहिँ फर्स्ट यो के अरे परदेशी को बारेमा जुन भिडियो बनाएको थियो, फर्स्ट भिडियो नै हामीले बिन्दास नेपालमा हालेको भएर चाहिँ अब यसको कन्टिन्यू हामीले चाहिँ बिन्दास नेपालमै हाल्ने एउटा जस्तो सल्लाह गरिसकेका छौँ होइन।
नेपालमै
जमर्को गरेका छौँ।
तर हामी चाहिँ अब टिमवर्क छ एउटा जुन परदेशी के अरे दाइ च्यानलको नाम परदेशी युट्युब च्यानल, अनि यता हाम्रो नवराजको
परदेशी युट्युब च्यानल,
एनपी रक
एनपी रक, हामी तिनजना चाहिँ एउटै ग्रुप हो होइन। टिमवर्क भएर चाहिँ काम गरिरहेको छौँ।
अब एनपी रक र अनि परदेशी युट्युब च्यानलमा चाहिँ बिस्तारै हामी अरू अरू भिडियोहरू पनि लिएर आउने नै छौँ।
बिस्तारै
आउँदैछ,
त्यही हो।
परदेशको जिन्दगी यस्तै छ है, खाना खुवाइहरू।
यस्तै छ हाम्रो।
यहाँले हेरेर
यो चाहिँ सुट, हाम्रो सुट सकेको छ भर्खरै होइन। सुट सकिसकेपछि हामी खाना खान लागेका छौँ, त्यही हो। एनपी रक अनि
अनि आज हाम्रो यो नयाँ आर्टिस्ट जिग्री
जिग्री।
जिग्री ब्रो
जिग्री ब्रो हाम्रो
जिग्री बुढो भयो, यता राजा उता पनि राजा, यता पनि राजा, उता जिग्री, हामी फेरि तिनैजना, उसको चाहिँ तिनैजना, फेरि हामी जिग्री, तिनजनाको एक्लै जिग्री, हामी चाहिँ राजा राजा।
राजा जिग्री राजा राजा।
जिग्री अनि जिग्री राजा हो क्या हाम्रो सबै होइन।
चिकन भन्दा ससेज मिठो भएछ।
ल ल हुन्छ ल है त, हामी खाना खाने अब।
ल ल ल ल ल बाई
ल ल हुन्छ ल, बाई।
बाई, टाटा।
ल
ल ल भिडियो हेर्ने, लाइक सेयर सब्सक्राइब कन्जुस नगरिकन गरिदिनु होला है।
सेयर सब्सक्राइब ड्याङ्की ड्याङ।